बाहिर घाममा पनि हालौँ झालेर के।
चिसो छ नि त, साह्रो चिसो।
गर्नु यहीँदेखि हाल्दा हुन्छ होला।
ठुलो दा।
कचा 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 दाँत चिलाएको
काट्छ, उसले हात चाट्छ। लु चाट। 1 2 3 7 8। के को? नमस्ते सेवा सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल र अर्को भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म सरिना साम्पाङ राई फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको सामुमा फेरि अर्को भिडियो लिएर। अनि अहिले चाहिँ बिहानको त्यस्तो 9:30 भइसक्यो। अनि दुध तताउँदैछु म चाहिँ। दुई बान तताउनुपर्छ, एक बानमा ततिसक्दैन नि त। अनि त्यसपछि तपाईँहरूले हिजोको भिडियोमा मह देखिहाल्नु भएको थियो होला। अनि त्यो मह चाहिँ निचोर्नु भएको छैन रहेछ कि, म त झरिहालेँ नि त। अनि अहिले निचोर्नु हुने अरे। अनि त्यसपछि हामी त्यो महलाई चाहिँ कसरी निचोरेर कसरी स्टोर गरेर राख्छौँ, अनि त्यसको कहाँ केमा राख्छौँ, अनि मूल्य कति हो, त्यो सबै अहिले एकछिनमा म निचोर्दै भन्छु। अनि don't forget to subscribe my YouTube channel, like गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला, कमेन्टमा प्रतिक्रिया राख्न नबिर्सनु होला भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँनिर रेडी भइसक्नुभयो बाउ मह निचोर्नुलाई, त्यो सलमा निचोर्नुपर्छ। म आउँछु, म आएँ। दुई सरो नबनाउनु हुने?
एक सरो हुन्छ किन दुई सरो?
अस्ति त दुई सरो बनाएर गरेको थियौँ र नि म र दाजुले।
निकाल्नु कति पाउँछ र?
दाम निकाल्नु।
यो मुढा चाल्यो।
के छिरो गर्नु पर्यो?
ल आयो है।
अब त गुनुनु पो गर्छ किन त?
चोखो चोखो चोखो।
थोरै थोरै नै निचोरौँ होला हौ बाउ। मौरी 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 मौरी। ला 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 ला, बाउको हात सुन्निएको छ।
मेरो यहाँ हातदेखि कालो निस्किसक्यो।
के कालो नि?
कुकुरो कुकुरो भोक लागेछ है यिनीहरूलाई। मकै खानु आएको है क्या हो, सबै पो झुट्यो त कुकुरो।
ए उता उता।
ओइ
हे त्यही नातिमा हाम फालेर पनि हुन्छ क्या हो गाँठे।
औ मजाले फुल टिपेन। साथीहरू यहाँ भर्दैछौँ है मह। फ्रिज भइगएछ क्या हिजो भएर, चिसो छ नि त, साह्रो चिसो।
मर्छस्।
अनि यहाँनिर जमेको थियो र आगोमा एकछिन सेकाएको मह।
के डबल गर्नु, यहीँदेखि हाल्दा हुन्छ होला त।
ठुलो धारा जान्छ नि पस्दैन। 2000 रुपियाँ बोतल गाइज, चाहिएमा सम्पर्क गर्नु होला है, फ्रीमा चाहिँ पाइने छैन।
चाहिने मान्छेले
चुप।
मेरो त हात काट्ने खालको छ फेरि।
ल मान्छेको मुखमा छैन भुइँमा।
ऊ त यसो चाहिँ गर्नु न, यो यसो ठुलो चाहिँ बारी थालहरू कचक कचक नपार्ने दाँत चिलाएको बेली।
कति नि
एक पाना
एक महिना
एक पाना
किन एक पाना मात्रै
थिएन नि अरू, उसको त छुट्टियो नि त।
कस्तो लाउनु लाउनु भन्छ,
कति मुस्किल हुन्छ भन्नु
दुई बोतल।
देखिरहेको छु।
त्यो फुकाउनु
भइगयो
कति दूर छ
5 बोतल।
थुप्रो बनाइसकेछ त।
भनिसक्यो नि। छुट्टिएर लाएको मौरी नि फेरि गएर त्यही डुलमा बस अरे भन्ने हँसाउँ त म। फेरि हामी छुट्टी अरे अनि फेरि लगाएर अहिले चाहिँ बसिरहेको छु भन्नु।
यो पनि सेकाएर अहिले निचोर्नुपर्छ होला, आधी त निस्किन्छ।
हिजो बेलुका पनि गएको तिमीहरू।
ढिलो पाएको रहेछ, ढिलो।
उता ढ्याप्पै राख्नु होला नि बाउ। तर के जिरा हुँ।
खनाइ गाँठे गर्दा त।
उफ, पानी जस्तो भएर चाहिँ साथीहरू, पानी हालेको भन्दै हुनुहुन्छ होला। फेरि यो तातो भएपछि यो मह यस्तै हो। गर्मी ठाउँमा तपाईँहरूले लगेर राख्नु, फ्रिजमा नलाउनु, यो बाहिरै राख्नु, यस्तै हुन्छ।
एकछिन पक्नु, छोडिदिनु।
कमलै हुन्छ, झरोस् न।
गर्मीको बेला।
कमलो त हुन्छ नि। अनि मक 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 फुल बनायो उता उचाल।
गर्नु म कम्ती निकालेको छु मैले।
भट्टान भट्ट बाहिर उँभो।
होइन, पक्नु।
कति निकाल्नु भयो?
टन्ना भुरी थियो हो यस्तो सित एकदम
सिरिन्छस्।
कक्रेको हो।
तातो भए चिसो, हिजो चिसोको कारणले गर्दा पुरै जम्मेको थियो, निचोर्दा पनि निचोरिँदै थिएन। तपाईँहरूले अघि भिडियोमा देखिहाल्नुभयो होला नि, त्यही भएर तातो बनाएको।
परेन।
भरेन।
यहाँ यो थाप्नु त, यो एक
भोलि हुन्छ।
हाल्नु न।
त्यो चिसो छ कि अलिअलि तातो छ?
तातो न तातो छ नि, यो त चिसो। मौरीको गुसु सब निचोरियो।
सार न सार।
अहिले उ गर्दा भइहाल्यो। दबाई अरे।
जसै भए पनि धान हो।
भराइ पनि उति नै पर्छ।
के गर्नु?
कति यति नै हो दाजु? कति रोको?
तिन घरको।
200।
ओइ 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 ओइ, मेरो हातको होला। चिप्लेर अनि चिप्लेर घुमेको।
टिपेर हो। एउटा हातमा के छ? ल।
जसले मह काट्छ उसले हात चाट्छ। लु चाट। आउँदै हुनुहुन्छ काकी। ढोक्ला है त्यसलाई, मुनि छालामा उमा भुत्लामा दलिएछ। ला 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 ला।
चिलो।
अँ चिलो, खुट्टामा चिलो।
चिलिसक्यो।
ऊ चिलिसक्यो, फेरि चिल्छ। अस्ति पहिले पनि चिलेरै मरेको कुकुर ऊ। अब यो त ल साथीहरू, कति 1 2 3 4 5 6 7 8, 8 बोतल एक माना, 8 बोतल एक माना, 2000 रुपियाँ बोतल। साथीहरू, please contact me in my phone number.
हुन्छ होला उसको बिच भुरी।
My phone number is 9811051731.
हुँदैन पनि
Please contact me for
के गर्नु?
honey. मेरो बिरालो, हाम्रो घरमा त साथीहरू के के छ, दुई दुईवटा कुकुर बिरालो, खरायो पनि थियो। खरायो चाहिँ जम्मै बर्खामा जुकाले टोकेर त्यहीँनिर घाउ भएर किरा परेर मऱ्यो। यसले मोही भात पनि खाँदैन, के खालको मातिएको यो।
मातस।
लायो लायो लायो, रोसीले लायो, रोसीले भन्दा पनि स्याउसीले बोलायो।
गर्ने के नगर्नु।
अँ म गर्छु।
अहिले त ए बाबु।
गइसकेछन्। गुड इभिनिङ साथीहरू। ए ला, गुड आफ्टरनुन साथीहरू। अहिले मध्याह्नको 2 बज्न लागेको छ। म यहाँनिर कुचो बाट्नलाई रेडी भएर बसिरहेछु। अनि कुचो महको कस्तो कुचो, हाम्रो चाहिँ कुचो चाहिँ खेरै गइसकेको छ होइन, यहीँसम्म पुगिसकेको छ, यहीँसम्म पुगिसकेको छ खिएर। अनि बाट्दैछु। मलाई कुचो बाट्न नि आउँछ, मलाई हरेक काम गर्न आउँछ, तर म ढिलो छु। बस मेरो कमजोरी भनेको यति हो साथीहरू, म ढिलो काम गर्छु, यति हो मेरो कमजोरी भनेको। तर मलाई सबै काम आउँछ होइन। अनि त्यसपछि खेततिर पनि काम आउँछ, बेसीको काम पनि आउँछ। तर अनि मेरो आमाको सन इन ल चाहिँ, सन इन ल, मेरो आमाको सन इन ललाई चाहिँ म ढुक्कसँगले पाल्न सक्छु कि। अनि त्यही भएर साथीहरू, अब म यो कुचो बाट्छु। अनि त्यसपछि लुगा धुनुपर्ने छ। अघिदेखिको बसेको म के गर्दै के गर्दै म यस्तै छु होइन। अनि म चाहिँ के भन्छ, आफूमै खुसी हुने खालको मान्छे हो कि, सो त्यही भएर मलाई साथीहरू केही पनि चाहिँदैन। म आफै घरमा के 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 गर्दै, घरि भिडियो बनाउँदै के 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 गर्दै आफै खुसी हुँदै बस्छु। सो त्यही भएर अहिलेसम्म चाहिँ म त्यही गर्दै बसिरहेको थिएँ। अनि अब यो कुचो बाट्नुपर्ने हुन्छ, अनि घर बढार्नु पर्ने हुन्छ। घर पनि बढारेको छुइनँ, अब घर बढार्छु म। ल हेर्नुहोस् साथीहरू, कुचो मैले बनिसकेँ, कस्तो छ। अब यसलाई यहाँ काट्नुपर्ने हुन्छ, अनि फेसो भन्छ, फेसो हाल्नुपर्छ। ल ए लाग्नुपर्छ त, जानु जानु।
लाग्दैन, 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 लाग्दैन।
ए खतरा लाग्दो रहेछ, राखेँ खोपडी। Look at the here. अब यहाँ फेसो खाँद्नुपर्ने हुन्छ साथीहरू, यहाँनिर, यहाँ कस्तो नदेखिएको हो, यहाँनिर हात हेर्नु कालो न कालो, यस्तै हो। फल्तीको गोठको मैले अस्ति बाउले त्यो काट्नु भएको धेरै सेप भएर सेपेर त्यसको काटेर लिएर आएको। अझै फुलुत्तै बसेपछि फुलुत्तै निस्क्यो भने हुन्छ होगा। यहाँ खाँद्नुपर्छ साथीहरू। यो चाहिँ किन खाँद्नुपर्छ भने नि, अब यता उँधो त सानो हुँदै गएको हुन्छ नि त, अनि यो ऊ भएको जति बाटेको जति सबै फुक्किन्छ कि, त्यही भएर क्या है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब परम्परागत चलनहरू पनि हुन्छन्, के के किन लाउँछ आमा यो चाहिँ तपाईँको विचारमा?
खुस्किन्छ र झ्याल।
ए
त उनीहरूको कति मजाले लाउँछ सलिङ खेलेको
ढक, कस्तो ढक?
ढोक नै भन्छ। एउटा चक्कीले ढोक लगाएको भने कस्तो राम्रो।
ढक खेलेको
हाताको सुनको थैलो भन्दैन त्यो सलिङले।
खोइ हेरेको छु।
सादा र सिस्नो खायो आनन्द।
ल, यदि हजुरहरूलाई कुचो पनि चाहिन्छ भने सम्पर्क गर्नु होला, तर कुचो चाहिँ छैन, कुचो बाट्ने मान्छे चाहिँ चाहिन्छ भने सम्पर्क गर्नु होला। ठक्क होइन, यो झुन्डाउने भइहाल्यो, यहाँदेखि उँधो सर्दैन पनि। ए
बुनेको पनि निकालेको
निकालेको छिटो छिटो खालको बनाएको त खिर देखिँदै नदेखिनेको भएछ।
हो त्यो त्यस्तो।
ए ल हेर्नुहोस् साथीहरू, मेरो कला। हात चाहिँ यस्तो भयो,